जय मसीह तथा नमस्ते। हाम्रो बीचमा फेरि पनि हाम्रो बीचमा तपाईहरूले हाम्रा आदरणीय दिदीलाई धेरै उहाँले बोलेका अन्य भाषाहरू विभिन्न प्रार्थनाबाट फेरि पनि तपाईहरूकोमा भएर हामीले जय मसीह टिभीमा ल्याएका छौँ। दिदी, हामी तपाईँलाई स्वागत गर्नेछौँ। जय मसीह दिदी।
हुन्छ, जय मसीह, धन्यवाद।
अनि तपाईँले हिजो मात्रै जुन अन्य भाषा अनि अन्य भाषामा प्रार्थना अनि त्यो अन्य भाषाबाट चाहिँ कसरी छुटकारा हुन्छ भन्ने कुराहरू भन्नुभयो। अनि आज चाहिँ तपाईँलाई चाहिँ म विशेष गरेर अनि तपाईँले अगमबाणी पनि गर्नुहुन्छ, अनि यो चाहिँ कहिलेदेखि आयो तपाईँलाई यस्तो अगमबाणीहरू?
हजुर, अगमबाणी चाहिँ मलाई है सुरुमा मैले प्रभुलाई विश्वास गरेँ अनि विश्वास गरे पछाडि चाहिँ मलाई प्रभुले ग्रहण गरिसके पछाडि मलाई अन्य भाषा दिनुभयो। अनि अन्य भाषा सँगसँगै है अनि परमेश्वरले चाहिँ मलाई अगमबाणी पनि दिनुभयो। अनि तर मैले चाहिँ धेरै सालसम्म मैले यो कुरा बुझेको थिइनँ है। अनि लगभग मैले परमेश्वरलाई विश्वास गरेर जुन अगमबाणी बोलेको 4 वर्ष पछाडि मात्रै म चाहिँ स्पष्ट भएँ कि यो परमेश्वरबाट आएको अनि उहाँले दिनुभएको अगमबाणी रहेछ भनेर अनि मैले थाहा पाएँ। अनि यो चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ म एकजना दिदीको घरमा चाहिँ है म प्रार्थना गर्न गएको थिएँ। अनि त्यहाँनिर प्रार्थना गर्दा गर्दै चाहिँ अनि मैले अन्य भाषामा प्रार्थना गरेँ। अनि उहाँ चाहिँ प्रेग्नेन्सी हुनुहुन्थ्यो है। अनि उहाँको पेटमा भएको बच्चाको लागि चाहिँ है पवित्र आत्माले त्यतिखेर मलाई देखाउनु भयो, यसको बच्चा चाहिँ जन्मिन्छ अनि यो बच्चा चाहिँ एकदमै ज्ञानी हुनेछ। अनि उहाँ दिदीको है त्यति मात्रै प्रभुले देखाउनु भएन, उहाँहरूको परिवार चाहिँ यति साह्रो नाजुक थियो कि अनि उहाँको परिवारमा चाहिँ खानालाई पनि है धौधौ थियो। अनि बिहान खायो भने बेलुका के खाने कस्तो गर्ने होइन। अनि रुममा पनि सामानहरू पनि केही पनि थिएन, असम्भव सबै कुराहरू है। अनि तर परमेश्वरले भन्नुभयो यो दिनहरूमा चाहिँ म यसलाई प्रशस्त आशिष दिनेछु, रुपियाँ पैसाहरू अनि धन सम्पत्तिहरू चाहिँ यसको परिवारमा म वर्षाउँदैछु भनेर चाहिँ पवित्र आत्माले त्यो कुराहरू पनि देखाउनु भयो। अनि मैले उहाँको बच्चाको लागि पनि अनि त्यो कुराहरू पनि मैले भनेँ है। अनि त्यसको लगभग 1 साल पछाडि चाहिँ अचम्मको काम है उहाँको परिवारमा परमेश्वरले गर्नुभएछ है। मैले 1 साल पछाडि भेट्दाखेरि अनि उहाँको रुममा है टन्न सामान अनि दुईवटा रुम लिएर बस्नु भएको रहेछ उहाँहरू। पहिला एउटा रुम लिएर अनि केही पनि थिएन उहाँको रुममा चाहिँ है, सामानहरू चाहिँ एउटा किचन ऱ्याक अनि एउटा खाट थियो, खानालाई धौधौ थियो। तर पछि मैले 1 साल पछाडि भेट्दाखेरि जुन परमेश्वरले दिनुभएको त्यो बाणी चाहिँ है पुरा भएको थियो, मैले पुरा भएको पाएँ है। अनि सामानहरू पनि टन्न अनि खानालाई पनि प्रशस्त मात्रामा अनि उहाँहरूले च्यामासिङमा चाहिँ अचम्मको मिराकल्सको काम प्रभुले गर्नुभएछ, जग्गा पनि किन्नुभएछ उहाँहरूले है। अनि असम्भवलाई सम्भव चाहिँ परमेश्वरले बनाउनु भयो। म छक्कै परेँ, तर मैले आफैले पनि कसरी हुन्छ होला जस्तो लाग्थ्यो। तर जुन कुरा परमेश्वरले मलाई देखाउनु भयो त्यो कुरा अनि पुरा भयो। अनि त्यसरी नै मलाई प्रभुले चाहिँ अनि विभिन्न ठाउँहरूमा प्रार्थना गर्दाखेरि प्रार्थना गर्दा गर्दै उहाँको पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ अनि त्यसरी अगमबाणीहरू दिनुहुन्छ।
अनि तपाईँले जब जुन व्यक्तिको लागि प्रार्थना गर्नुहुन्छ तपाईँ एकदमै अन्य भाषामा, अनि त्यो व्यक्तिको लागि चाहिँ तपाईँलाई अगमबाणी आउँछ?
हजुर, एकदमै आउँछ। अनि यस्तो अनुभवहरू पनि छ मसँग है धेरै नै।
अनि यो कतिजनाहरूले चाहिँ अगमबाणीहरू गर्छन् अनि उनीहरूले गरेका अगमबाणीहरू चाहिँ पुरा भइरहेको हुँदैन। अनि के अगमबाणी अनि कसरी प्रभुबाट आएको अनि दुष्टबाट आएको भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
यस्तो हुन्छ, अब कतिजनाले हजुरले भन्नुभयो है, अनि कतिजनाले अगमबाणी गरेको पुरा हुन्छ अनि कतिजनाले गरेको पुरा हुँदैन है। हामीले चाहिँ अनि यो चाहिँ कसरी छुट्याउने अनि परमेश्वरबाट आएको र दुष्टबाट आएको भन्नुभयो। अनि फर्स्ट म के भन्न चाहन्छु भने अगमबाणी चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि चाहिँ हामीले बोलेको अगमबाणी चाहिँ वचनअनुसार छ कि छैन है, त्यो हामीले जाँच्नुपर्छ पहिला सुरुमा। अनि अगमबाणी गर्ने व्यक्तिको जीवन पनि हामीले हेर्नुपर्छ है, ऊ चाहिँ कतिको परमेश्वरको नजिकतामा छ होइन। अनि परमेश्वरले चाहिँ पहिलो कोरिन्थी 12:10 चाहिँ हामीले आत्मिक वरदानहरू त्यहाँनिर दिनुभएको छ। अनि अगमबाणीको विषयमा अन्य भाषाको विभिन्न दान वरदानको विषयमा पनि त्यहाँनिर भन्नुभएको छ है परमेश्वरको जीवित वचनमा।
अनि यो अगमबाणी चाहिँ परमेश्वरको वचन अनुसार छ कि छैन, अनि त्यो अगमबाणी गर्ने व्यक्तिको जीवन चाहिँ कस्तो छ हैन, अनि त्यो व्यक्तिले चाहिँ कस्तो खालको जीवन जिराखेको छ। अनि हामीलाई चाहिँ अगमबाणी अनि दर्शनहरू चाहिँ हाम्रो जीवनमा त्यत्तिकै आउँदैन। जब हामी परमेश्वरमा समर्पण हुँदै जान्छौँ अनि उहाँमा चाहिँ हामी एकदमै नजिकतामा जिउँछौँ भने अनि मात्रै हामीले चाहिँ उहाँको आवाज सुनेर अनि त्यो आवाज चाहिँ मान्छेहरूको अगाडि चाहिँ हामीले राख्ने हो है। एउटा त्यो पनि त्यो अगमबाणी एउटा भयो होइन। अनि त्यस पछाडि चाहिँ कसरी चाहिँ पुरा हुन्छ त भन्दाखेरि अनि मैले चाहिँ मानिलिउँ मैले कसैको लागि मैले प्रार्थना गर्दा गर्दै अगमबाणी मैले गरेँ होइन, उहाँको भविष्यमा हुने कुराहरू मैले बताएँ, तर त्यो कुरालाई चाहिँ उहाँले कतिको सिरियसली लिनुभएको छ कि छैन यसमा भर पर्छ है। नम्बर 1, उहाँले चाहिँ अब हो परमेश्वर अब म चाहिँ यस्तो हुनुपर्ने रहेछ, मेरो जीवन चाहिँ यस्तो हुनुपर्ने रहेछ, म मानिलिन्छु, म विश्वास गर्छु प्रभु भनेर चाहिँ उहाँले त्यो कुरा लिनुभयो भने उहाँको जीवनमा पुरा हुन्छ। तर अगमबाणी बोलेर मात्रै उहाँको जीवनमा पुरा हुँदैन। यसको लागि चाहिँ मलाई पनि गएको वर्षहरूमा है लगभग 5-6 वर्ष अगाडि चाहिँ एकजना अगमवक्ताले मेरो जीवनमा चाहिँ अगमबाणी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो मलाई, तिम्रो जीवनमा चाहिँ एलिया अगमवक्ताको अभिषेक छ अनि तिमीले चाहिँ धेरै मण्डलीमा चाहिँ धेरै कुराहरू तिमीलाई परमेश्वरले देखाउनुहुन्छ, त्यति बेला तिमी खडा भएर भन्नुपर्छ, यो कुराहरूमा चाहिँ तिमी चाहिँ एकदमै चुप बस्नु हुँदैन भन्नुभएको थियो होइन। अनि तर त्यो हुनको लागि चाहिँ मैले सङ्घर्ष गर्नु पर्यो होइन। अनि मैले चाहिँ ओहो, अनि तिमी वक्ता उहाँले भन्नुभयो, वक्ता बुवाले मलाई, तिमीले चाहिँ यो कुरालाई लिएर प्रार्थना गर, प्रभुसँग सोध हो कि होइन भन्नुभयो। अनि मैले घर गएँ, म पश्चाताप गरेँ अनि प्रभुले मलाई राजाको पुस्तकबाट देखाउनु भयो एलिया चाहिँ कसरी जिउँथ्यो अनि एलियाको जीवनबाट चाहिँ कसरी परमेश्वरले काम गर्नुभयो। अनि मलाई धेरै अभिषेक भयो। त्यहाँबाट मैले थाहा पाएँ कि प्रभुले हो रहेछ मेरो जीवनमा यो कुरा राखिदिनु भएको रहेछ। अनि म एकदमै प्रभुसँग मैले प्रार्थना गर्न थालेँ, प्रभु म कस्तो हुनुपर्छ अनि तपाईँको बाणी लिएर आउने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ होइन। अनि त्यहाँबाट मैले प्रार्थना गर्दै गएँ अनि परमेश्वरले यो कुराहरू प्रकट गर्दै लानुभयो है। अनि कसको जीवनमा चाहिँ पुरा हुँदैन भन्दाखेरि चाहिँ अब मैले मानिलिउँ मैले कसैको निम्ति मैले अगमबाणी गरेँ, हेर्नु बहिनी तपाईँको जीवनमा चाहिँ एउटा परमेश्वरको यस्तो महान काम हुँदैछ, तपाईँले चाहिँ प्रभुको निम्ति तपाईँ खडा हुनुहुन्छ, म तपाईँको जीवनमा चाहिँ एउटा एस्तर रानीको जस्तो अभिषेक छ भनेर मैले भने त्यो कुरालाई चाहिँ प्रभुबाट आएको रहेछ, म चाहिँ अब यस्तो कसरी हुने त प्रभु, तपाईँको नजिक म कसरी जाने भनेर उसले सङ्घर्ष गर्नु पर्यो। त्यहाँनिर प्रभुसँग नजिक हुनु पर्यो अनि मात्रै पुरा हुन्छ। पुरा नहुने चाहिँ है उहाँहरूले चाहिँ एकदमै त्यो के केयरलेस गरिराखेको हुन्छ अनि पुरा हुँदैन है। अनि दुष्टबाट आएको अगमबाणी भन्नुभयो, अगमबाणी चाहिँ कहिले पनि दुष्टबाट आउँदैन। त्यो चाहिँ एउटा के भन्ने है, एउटा डिस्करेज गर्ने कुराहरू परमेश्वरले भन्नुभएको छ वचनमा। अनि मण्डलीलाई सुधार गर्ने कुराहरू अगमबाणी आउँछ, परमेश्वरको बाणी उत्साहको कुराहरू आउँछ होइन। अनि उल्टो पाल्टो कुराहरू जब मान्छेले बोल्छन् भने है त्यो कुरा चाहिँ प्रभुबाट कहिले पनि हुँदैन। त्यो चाहिँ त्यसरी पनि हामीले थाहा पाउन सक्छौँ। जस्तै कि भनौँ न, अब मैले चाहिँ होइन, म चाहिँ एउटा भनौँ म एउटा गएको समयहरूमा मैले ब्युटी पार्लर सिकिराखेको थिएँ, तर त्यहाँनिर चाहिँ मलाई के भन्दैछ त होइन, परमेश्वरको जनले अगमवक्ताले चाहिँ तिमीले चाहिँ यसरी चाहिँ होइन, जुन कुरा मलाई थाहै छैन, मैले पार्लर सिकेको थिएँ तर तिमी चाहिँ नर्स रहेछौ, अब तिमीलाई चाहिँ परमेश्वरले तिमीले त्यो काम छोडेछौ, अब फेरि तिमीलाई नर्स बनाउँदै हुनुहुन्छ। यो चाहिँ एकदमै त्यो त्यसरी पनि हामीले बुझ्न सक्छौँ होइन। त्यो चाहिँ एउटा झुटो कुराहरू हो भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। तर जुन काममा मैले हात हालेको थिएँ त्यो काम तिमीले बन्द गर्यौ, अब तिमीलाई प्रभुले यसरी चलाउँदै हुनुहुन्छ, अथवा त्यो कामद्वारा पनि प्रभुको महिमा हुँदैछ, त्यो भेटीहरूद्वारा तिमीले परमेश्वरको महिमा गर्नेछौ भन्दैछ भने त्यो चाहिँ के भयो त मिल्न आयो है मेरो जीवनमा। अनि त्यसरी पनि थाहा पाउँछौँ। अनि वचनद्वारा छ कि छैन, वचनभन्दा बाहिरको कुराहरू आयो भने चाहिँ त्यो चाहिँ कहिले पनि अगमबाणी हुँदैन। अनि मैले बुझेको चाहिँ यही नै हो है, अगमबाणी चाहिँ परमेश्वरले कसरी दिनुहुन्छ अनि कसरी आउँछ। अनि जथाभावी मान्छेले आज अगमबाणी भन्छ तर एकदमै डर लाग्छ मलाई चाहिँ है बोल्नको लागि। पवित्र आत्माले घचघचाइराख्नुहुन्छ कतिचोटि। जब वर्सिपमा हामी हुन्छौँ भने अनि सुधारको कुराहरू पनि परमेश्वरले गर्नुहुन्छ, अनि एकदमै घटनाको कुराहरू पनि हुन्छ, तर कति कुरा हामीलाई भन्नलाई अनुमति दिनुहुन्न परमेश्वरले। व्यक्तिगत प्रार्थनामा राख्नलाई पनि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। अनि यो अगमबाणी गर्ने व्यक्तिको जीवन कस्तो हुनुपर्छ, अनि अगमबाणी चाहिँ कसरी जाँचिनुपर्छ, वचनद्वारा मेल खानुपर्छ, अनि अगमवक्ताको जीवन चाहिँ एउटा वचन र प्रकाशमा जिएको पनि हुनुपर्छ। अनि मैले बुझेको चाहिँ यही हो। अनि म चाहिँ एउटा अगमवक्ता पनि होइन है, म एउटा साधारण विश्वासी हो। अनि मलाई परमेश्वरले चाहिँ यसरी अगमबाणीहरू दिनुहुन्छ कति ठाउँमा होइन, पास्टर बुवाहरूको जीवनमा पनि, तर म भन्दिनँ। विश्वासीहरूको जीवनमा कति कुराहरू प्रभुले प्रार्थना गर्दा गर्दै देखाउनु भयो भने म भन्न मिल्ने छ भने म भन्छु। अनि उहाँहरूको जीवनमा यदि कति कुराहरू अब भन्न नमिल्ने पनि हुन्छ, अनि त्यो कुराहरू चाहिँ म व्यक्तिगत प्रार्थनामा नै राख्ने गर्छु। अनि यसरी नै परमेश्वरले चाहिँ हामीलाई चलाउँदै है लानुहुन्छ। अनि यसरी नै प्रभुले चाहिँ हामीलाई अगमबाणी कसरी गर्नुपर्छ अनि कसरी जिउनुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँदै जानुहुन्छ।
अनि अगमबाणी तपाईँले जुन परिवारमा गर्नुभयो नि त्यो कुराहरू त पुरा भएको रहेछ। अनि तपाईँलाई यस्तो तपाईँको जीवनबाट कतिजनालाई चाहिँ यस्तो अगमबाणीहरू गर्नुभयो अनि कतिजनाको जीवनमा चाहिँ पुरा भएको उनीहरूले आफैले पनि महसुस गरे त?
हजुर, यो चाहिँ धेरै ठाउँमा पुरा भएको छ है। मैले अब सम्झेर म के एउटा दुईवटा अगमबाणी म भन्ने छु। अनि एकजना सिस्टर हुनुहुन्थ्यो, अनि मेरो रुममा चाहिँ उहाँ प्रार्थना गर्न आउनुभएको थियो है। अनि उहाँले चाहिँ उहाँको जीवनमा चाहिँ मलाई थाहा थिएन, हामी मिल्थ्यौँ है, तर पनि मैले चाहिँ यो कुराहरू थाहा पाएको थिइनँ। अनि जब मैले प्रार्थना, हामी दुईजना प्रार्थना गर्न बस्दै थियौँ, अनि उहाँको लागि मैले प्रार्थना गर्दै गर्दा चाहिँ मलाई प्रभुले भन्नुभयो, छोरी, यो छोरीको जीवनबाट चाहिँ मैले अबको दिनमा मण्डलीमा चाहिँ म यसलाई खडा गरेर देखाउने छु। अनि उहाँलाई चाहिँ है, अनि मण्डलीमा चाहिँ एकदमै घृणा गरिराख्नु भएको रहेछ कतिजनाले। अनि तिमीलाई चाहिँ म यसलाई चाहिँ म अभिषेकमा खडा गर्नेछु। अनि त्यो जो व्यक्तिहरूले चाहिँ उहाँलाई घृणा गरेको थियो होइन, त्यो व्यक्तिहरूले चाहिँ क्षमा माग्नेछन्, मेलमिलापमा आउनेछन्, अनि तिमीमा भएको अभिषेकमा चाहिँ उनीहरू झुक्नेछन् भनेर चाहिँ अनि त्यो बाणी आयो है। अनि त्यो कुरा चाहिँ मैले उहाँलाई बताइदिएँ। अनि त्यस पछाडि चाहिँ त्यो अगमबाणी यति छिटो पुरा भयो है। अनि साँच्ची नै गएको लगभग मैले भनेको एक महिना पछाडि चाहिँ अनि यो कुराहरू पुरा भयो। अनि त्यसै गरिकन एकजना दिदी हुनुहुन्छ, उहाँ ब्यासीमा बस्नुहुन्छ है। अनि उहाँको घरमा चाहिँ मलाई परमेश्वरले चाहिँ तिमी जाऊ त्यो ठाउँमा भनेर पठाउनु भयो है। म अचम्म लाग्यो, अनि म गएँ त्यो ठाउँमा। पवित्र आत्माले चाहिँ म एकतिर जान लागेको थिएँ, अनि प्रभुले भन्नुभयो तिमी आज उता नजाऊ छोरी, त्यो ठाउँमा त्यो छोरीको घरमा जाऊ भन्नुभयो। अनि म जसै गएँ, अनि गए पछाडि चाहिँ उहाँहरूको एकदम डामाडोल अवस्था रहेछ, श्रीमानको काम नभइराखेको, अनि श्रीमती पनि यति साह्रो है कति कुराहरूमा चुकेर बस्नु भएको रहेछ। अनि मैले प्रार्थना गर्दा गर्दै परमेश्वरले चाहिँ भन्नुभयो यो छोराले काम पाउनेछ, यो छोराले काम गर्नेछ, यो यसको परिवारमा म आशिष दिनेछु। अनि तुरुन्तै भोलिपल्टै परमेश्वरले चाहिँ त्यो काम है दिनुभएछ। अचम्म लाग्यो मलाई, मद्वारा त केही पनि भएको होइन, तर परमेश्वरले त्यसरी काम गर्नुभयो। अनि उहाँ दिदी चाहिँ धेरै रुनुभयो, त्यस पछाडि पश्चाताप गर्नुभयो उहाँले। अनि उहाँको पेट चाहिँ यति साह्रो फुलिएको है, अनि त्यहाँबाट पुरै पिसाबमा चाहिँ अशुद्ध कुराहरू निस्केर गयो। अनि उहाँहरूले दशंशहरू चलाउनु भएको रहेछ। अनि त्यो कुराहरू पनि प्रभुले चाहिँ है अनि पश्चाताप गर्ने मौका उहाँलाई दिनुभयो। अनि विशेष गरी चाहिँ उहाँको श्रीमानले काम पाएर अनि सबै कुरामा आशिष दिनुभयो। अनि एउटा श्रीमान श्रीमती छुट्टिन लागेको थियो, अनि श्रीमानले चाहिँ कान्छी श्रीमती लिएर है अर्को घटना चाहिँ लिएर जानुभएको थियो। अनि त्यो दाइ निराश भएर चाहिँ फर्केर आउँदाखेरि मैले भने, दाइ तपाईँ हामी मान्छे हो, हामी चुक्छौँ कति कुरामा, तर प्रभुले तपाईँको परिवारमा तपाईँको जीवनमा चाहिँ आश्चर्य काम गर्नु सक्नुहुन्छ। तपाईँ प्रभुसँग व्यक्तिगत समय बिताएर प्रभुले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ दाइ भनेर चाहिँ उहाँको परिवारमा जसै परमेश्वरले म मिलाउँछु, अनि जुन कुरा चाहिँ परमेश्वरबाट होइन त्यो कुरा छुटाउँछु भन्नुभएको थियो। अनि साँच्चै नै त्यतिखेर त मैले स्पष्ट उहाँहरूलाई त्यो भनिनँ है, किनभने उहाँले ल्याइसक्नु भएको थियो, मैले भन्न मिल्ने थिएन। अनि पछि साँच्चै नै उहाँको चाहिँ जेठी श्रीमतीसँग मेलमिलाप भएर अनि सबै कुरामा उहाँको परिवारमा चाहिँ आशिषहरू परमेश्वरले चाहिँ है अनि वर्षाउनु भयो। अनि त्यसरी नै परमेश्वरको कामहरू हुँदै गयो। यस्तो अब धेरै ठाउँमा यसरी परमेश्वरले काम गर्नुभएको छ।
अनि तपाईँ भन्छ नि कतिजना अगमवक्ताहरूले अनि यस्तो अगमबाणीहरू गर्छन्, अनि कतिको अगमबाणीहरू चाहिँ आज पुरा नभएर कति व्यक्तिहरू चाहिँ डिस्करेजमा भइरहेको हुन्छ। अनि आज त्यो चाहिँ प्रभुबाट आएको अगमबाणी चाहिँ यसरी पुरा हुँदो रहेछ। अनि उनीहरूले आफ्नै इच्छाले बोलेको अगमबाणीहरू चाहिँ अनि पुरा नहुँदो पनि रहेछ नि त। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो पनि हुन्छ। अब त्यो आफ्नो इच्छाले बोलेको चाहिँ अब खोइ थाहा भएन होइन, त्यसरी आफ्नो इच्छाले चाहिँ अब हामीलाई चाहिँ त्यसरी आउँदैन है। मैले अहिलेसम्म होइन प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो इच्छाले, हाम्रो मानव विचारले चाहिँ हामीले केही पनि देख्दैनौँ, केही पनि हामी जान्दैनौँ होइन। अनि जब परमेश्वरबाट हामीलाई परमेश्वरले चलाउनुहुन्छ, हामी एकदम डिप प्रार्थनामा हुन्छौँ है। अनि कतिवटा अगमबाणी चाहिँ यस्तो हुन्छ कि हर समय जोसुकै व्यक्तिको लागि चाहिँ त्यसरी अगमबाणी आइ पनि राख्दैन होइन। हो, कोही कोहीलाई त्यो निरन्तर दिनुहुन्छ होला, उहाँको हातको कुरा हो त्यो चाहिँ। परमेश्वरको वचनमा पनि भनिएको छ होइन, प्रकटीकरणमा नआएका कुराहरू पनि परमप्रभुकै हो भनेर। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ कसरी कस्तो व्यक्तिलाई अनि कसरी चलाउँदै हुनुहुन्छ त्यो चाहिँ अब उहाँकै हातको कुरा हो होइन। यसको बारेमा म न्याय गर्नेवाला छुइनँ, किनभने मलाई चाहिँ कसरी चलाउनु भयो अनि कसरी मबाट चाहिँ परमेश्वरले त्यो बाणीहरू दिनुभयो भन्ने कुराहरू मात्रै म गर्छु। अनि अरूको चाहिँ है त्यसरी जिम्मा म लिन सक्दिनँ। अब उहाँहरूले विचारद्वारा बोल्नुभयो भने पनि हामीलाई अब उहाँको नजिकको छिमेकी छ र उहाँको दिन प्रतिदिनको उठाइ बसाइ सबै कुराहरू उहाँले जानेर बोल्नुभयो होला, सायद त्यो थाहा पाउनुहुन्छ उहाँहरू आफैले होइन, जसले बोलेको छ र जसले सुनेको छ। तर त्यसरी चाहिँ झुटो अगमबाणीहरू त्यसरी हामीले गर्नु पनि एकदमै डरलाग्दो कुरा हो। परमेश्वरको वचन चाहिँ है नघटाऊ अनि नबढाऊ पनि भनिएको छ। अनि कतिले देखासिकी गर्ने गर्छन्, त्यस्तो पनि एकदमै राम्रो होइन। प्रभुले दिनुभयो भने ठिकै छ, हामीले दिने होइन, दिनु भएन भने हामी चुप लगाएर बस्दा नै राम्रो हुन्छ। र परमेश्वरबाट आएको कुरा चाहिँ पुरा हुन्छ। तर परमेश्वरले दिनुभएको कुरा चाहिँ है जसको लागि परमेश्वरले बोल्दै हुनुहुन्छ त्यो व्यक्तिले पनि एकदमै सिरियसली लिएर चाहिँ प्रार्थनामा घुँडामा गयो भने चाहिँ एकदमै पुरा हुन्छ यो कुरा। तर है एकदम उहाँले केयरलेस गर्नुभयो भने चाहिँ पुरा हुँदैन। अनि कोही चाहिँ अब विश्वास गरे पनि धेरै साल पछाडि पनि पुरा हुने पनि हुन्छ। अब डेरेक प्रिन्सको किताबमा हामीले पढ्दाखेरि उहाँको आमाको लागि अगमबाणी आएको थियो होइन, त्यो अगमबाणी चाहिँ 20 साल पछाडि पुरा भएको छ। त्यस्तो पनि हुन्छ हाम्रो जीवनमा।
अनि कुनै अगमबाणी चाहिँ तुरुन्तै पुरा हुने अनि कुनै चाहिँ ढिलो पनि हुँदो रहेछ है।
हजुर,
ए, अनि त्यो छिट्टो पुरा हुनुको लागि चाहिँ अनि कसरी हामी खडा हुनुपर्छ?
यस्तो हुन्छ। परमेश्वरले चाहिँ हामीलाई होइन, मैले अघि पनि भनेको छु हजुरलाई, हामी चाहिँ अब त्यो हामीले रिसिभ गरिहाल्नुपर्छ। यो कुराको लागि चाहिँ हामीले चाहिँ ओ प्रभु म चाहिँ तपाईँको निम्ति, तपाईँले दिनुभएको बाणीको निम्ति चाहिँ म तयार छु प्रभु भनेर चाहिँ त्यसलाई घोषणा गर्ने, प्रार्थना गर्ने अनि त्यसमा खडा हुने, उपवास बस्ने गऱ्यो भने चाँडो पनि हुन्छ होइन। तर दिन त परमेश्वरले ढिलो चाँडो पनि दिनुहुन्छ, तर ढिलो दिनुभयो भने हामी निराश हुनु हुँदैन। किनभने मलाई चाहिँ कसैले अगमबाणी गर्यो, म चाहिँ एकदमै खुसी भएर त्यसलाई म प्रार्थना गरेर ओहो मेरो जीवनमा त यस्तो कुराहरू हुने रहेछ भनेर मैले चाहिँ निरन्तर प्रार्थना गरेँ होइन, परमेश्वरलाई धन्यवाद दिएँ। अनि केही समय प्रार्थना गर्न फेरि अलिकति ढिलो पुरा हुने रहेछ भने चाहिँ मैले चाहिँ प्रार्थना गर्न व्यवस्था गर्ने होइन, वास्तै नगर्ने, अनि त्यो कुरालाई बिर्सी पठायो भने पनि त्यस्तो हुन्छ है। तर उहाँको हातमा छ, ढिलो हुने र चाँडो हुने चाहिँ परमेश्वरकै हातमा छ। उहाँले कस्तो तरिकाले हामीलाई दिनुहुन्छ र कतिको छिटो चाहिँ आवश्यक छ त त्यो कुराहरू होइन, त्यसमा पनि भर पर्छ। मैले बुझेको र जानेको चाहिँ यही नै हो।
हस्त धन्यवाद हाम्रो दिदीले। बाँकी तपाईँलाई छुटेका केही कुराहरू छन् यो संसारभरि जयमसी टिभी हेरिरहनुभएका मित्रहरूलाई?
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद अनि आदरणीय गुरुआमाले यो समय दिनुभएकोमा धेरै धन्यवाद दिन्छु। अनि छुटेको कुराहरू खासै केही पनि छैन, मैले बुझेको चाहिँ है। अब कति कुराहरू अब बुझेको छ, कति कुराहरू बुझेको छैन होइन। अनि जतिले पनि जयमसी टिभी हेरेर बस्नुभएको आदरणीय परमेश्वरका जनहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि म परमेश्वरको होइन, परमेश्वरको सम्मुखमा जानुहोस् अनि उहाँको आवाज सुन्नुहोस्। अनि कतिजनालाई आज अगमबाडीमा एकदमै के भन्छ है, उहाँहरूलाई डाउट छ। अनि यस्तो यो अगमबाणीमा विश्वास नगर्ने हुनुहुन्छ, कतिजना अन्य भाषामा विश्वास नगर्ने हुनुहुन्छ। तर हामीले परमेश्वरको वचनलाई हामीले हेर्दै गयौँ भने त्यहाँबाट स्पष्ट छ, हामीलाई कुनै व्यक्तिले भन्नु पर्दैन कि अगमबाणीको पछि हामी लाग्नु पर्दैन होइन। तर परमेश्वरको वचनमा नै परमेश्वरले भन्नुभएको छ। अनि जस्तै कि पुरानो नियममै हामीले हेऱ्यौँ भने पनि होइन, अगमबाणीको कुराहरू धेरै ठाउँहरूमा परमेश्वरले अगमवक्ताहरू नियुक्त गर्नुभएको छ। अनि यदि तपाईँहरू पनि है एउटा बाणी, परमेश्वरको बाणी सुन्न चाहने अथवा बोल्न चाहने यदि इच्छा हजुरहरूलाई छ भने परमेश्वरको नजिकतामा सधैँ हजुरहरू पनि रहनुहोस्। अनि परमेश्वरको आवाजलाई चाहिँ हामीले एकदमै है मौन भएर कतिचोटि हामी बस्नुपर्ने हुन्छ। अनि प्रार्थनामा हामी एकदमै मौन भएर चाहिँ हामी घुँडामा जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ। अनि तपाईँ र मलाई पनि है परमेश्वरले चाहिँ यो दिनहरूमा चलाउन चाहनुभएको छ। योएल 2:28 पदमा पनि परमेश्वरले यही नै भन्नुभएको छ। अनि प्रकाश 11:10 पद होला सायद है, प्रभुले मलाई क्षमा गरेको बिर्सेको छ भने, अनि तिमीहरूले चाहिँ राष्ट्रको निम्ति अगमबाणी गर्नेछौ पनि भन्नुभएको छ। अनि हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यसमा कुनै भुल त्रुटि भयो भने म क्षमा चाहन्छु। हुन्छ, हस् त, जय मसीह सबैजनालाई।
जय मसीह दिदी।